कस्तो मिठो लाग्यो हौ मलाई साँच्चीकै। अबदेखि त 10-15वटा कहिले कहिले मुकबाङ गर्दाको लागि क्या।
मोमो त उस्तो नम्बर वान हो नि त फेभरेट।
जहिले पनि सुँगुर गाउँमा काट्दा 1 केजी नसोधिकन ल्याइदिनु भन्नुभएको छ अरे होइन। अनि यहाँ मम्मीहरू चाहिँ अब जानु लाग्नु भएको छ कहाँ? जङ्गल पड्क्यो मम्मीको हातको। त्यो हर हरे होला नि। ल हामी कसम उयो खाने बाचा गरौँ बाबा।
होइन, कसम चाहिँ नखाऊँ।
ऊ तिम्रो मेरो माया बस्यो हो कि होइन सेवा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। नयाँ दिन त होइन, यो त बेलुका भइसक्यो। बेलुका भ्लग स्टार्ट गर्दैछु because हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छ, अस्तिदेखि सानीको रहर थियो मोमो। लाइक मोमो त अब किनेर लिएर खाइ नै राखेको होइन, तर घरमा नानाले बनाइदिनुहुन्छ बनाइदिनुहुन्छ भनेर चाहिँ यति एक्साइटेड थियो अरे कि, यति एक्साइटेड थियो अरे कि मलाई मम्मीले भनेको भने भनेको भने हुनुहुन्थ्यो। अनि त्यस पछाडि म धरानमा हुनुभन्दा अगाडितिरदेखि नै हो क्या। त्यही भएर अब फाइनली म आएँ पनि भ्याएँ पनि। अनि यहाँ किमा बनाएर यति रेडी छ हो। अनि मोमो खाने नि आज हामी धेरै हुँदैनौँ, हामी यहाँ फ्यामिली अनि कान्छी आन्टी, हाम्रो आन्टी भेज हो, खाँदै खानुहुन्न, कान्छालाई मन नै पर्दैन। अब हाम्रो अङ्कल त उतै हुनुहुन्छ दमकमै। अनि रिता दिदी त भ्याउनु हुँदैन अहिले त। अनि रिता दिदी त अहिले त उयो, अरू बेला त हामी सबैजना बनाउँथ्यौँ नि त। मैले यो भन्नुको रिजन चाहिँ दिदी अहिले सुत्केरी स्याहारैमा होइन, अनि त्यस पछाडि माइली भाउजू पनि, दादा अलिकति सन्चो छैन, त्यही भएर अनि अब गाई बस्तु घरमा खानपिन एभ्रिथिङ सबै हेर्नु पऱ्यो नि त। सो माइली भाउजू त अहिले मात्र होइन, आउनु नै भएको छैन, भ्याउनै भएको छैन पो त नि अस्ति हामी बजार गएकोदेखि त। अब आउँछ हुन्छ नि हौ आफ्नो आफ्नो मान्छेको, त्यही भएर आज चाहिँ हामी मात्रै हुन्छौँ ल। किन भन्दाखेरि अहिलेसम्म जतिचोटि मोमो बनाएर खाएको भिडियो बनाएको छ त्यतिचोटि नै माइली भाउजू रिता दिदीहरू छुटेको हुँदैन थियो नि त। केही छैन, अब चाहिँ यहाँ बनाउनु आँटेको। गाइज मैले चाहिँ आफै मेरो नेलले यस्तो अप्ठ्यारो भयो, नत्र मोमो त अलिक राम्रै बनाउँथेँ होइन। यतिको चाहिँ भयो, ए यतिको चाहिँ भयो, यतिको ठिकै छ। तर मम्मीले I think अलिकति ठुलो बनाउनु भयो जस्तो लाग्यो कि ठुलो ठुलो मोमो खानु
ठुल्ठुलो खाने ग्वाम ग्वाम।
हो। उसो भए ठिक छ, यतिकै बनाऊँ न त।
त्यो बजारमा जस्तो झिँगा गएको टाउको जस्तो कि।
अनि कि गाइज मैले हेर्नु न किमामा पानी हाल्नु भनेको थियो क्या, अनि अलिकति हालेको थिएँ यति, तर यता प्याजको पनि आएको होला, यस्तो भयो हौ कि मैले नजानेको हो कि बनाउनु। सुरुमा त नटाँसिएर, तर स्मेल त राम्रै आउँदैछ, राम्रै हुन्छ होला हौ। साह्रै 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 पानी भए पछाडि चाहिँ मैले यसरी तैराइदिएँ हो गाइज। अनि त्यस पछाडि यी अघिको भन्दा अझ अलिक बेटर हुँदैछ है। उब्दा उब्दा गल्नु भएन भयो। अब फेरि यसलाई तेल हाल्नुपर्छ। म चाहिँ यहाँ मेरो दाजुको भ्लग हेर्दैछु है।
जान्छौँ क्या।
आज अस्ति आमालाई त्यो उयो माला किनिदिनु भएको वाला हेरेको थिएँ, अनि यो हेर्दैछु।
कहिलेकाहीँ नभेटेको 10 वर्ष वर्ष, 6 वर्ष, 5 वर्ष। पुरा हाम्रो केटाहरू थाहा छैन। म त अब मेरो त बच्चादेखि चिनिरहेको साथी हो, रोकिरहेको साथी, अब जानु पऱ्यो अब त्यसको मात्रै।
यो गुरु पूर्णिमाहरूको हेरेको छुइनँ। तारक मेहताको उल्टा चस्मा is love. त्योहरू चाहिँ मैले बनाएको, मम्मीले बनाउनु भएको छ, छुट्टै छुटिहाल्दैछ है।
ह्याप्पी हो अनि हामीले चाहिँ।
ल गाइज हाम्रो चाहिँ आज चाहिँ खासमा त्यो मुकबाङ चाहिँ होइन होइन, कस्तो भयो भन्दाखेरि खाने अब लाइक प्रपर सेटअप गरेर यताउता होइन क्या, क्या भोक लागेको छ।
जस्ट खाने मात्र।
म फेरि त्यो भिडियोमा दामी देखाउनु पऱ्यो हो त्यस्तो भनेर म गर्नु पनि सकिनँ, म गर्दिनँ पनि, अरू बेला पनि त्यस्तै हो होइन। अनि अब यहाँ मोमो झिक्ने खाने, मैले त अघि चाखेको मिठो भएको छ।
भान्सेले त अनि त्यो पकाउँदा त अगाडि त हाल्छ नि, चाख्दा चाख्दा।
बाबा बाबा तारा खोइ रोजली।
तिनवटा खाएको छु।
नाना, एकजना केटीले 50वटा होइन रोटी बेल्छन् भने तिनजना केटीमा कतिवटा बेल्छन्?
हजुर। 150वटा।
हाम्रो चाहिँ जे छ त्यही हो साथी हो।
अनि नाना, तिनजना भएन भने त अनि कुरा काट्दै बसेर अनि बनाउँदैन नि त एउटा पनि।
ए
अम्मो खानु भने वाप्पै खानुभयो त अनि।
लु यहीँबाट झिक्दै झिक्दै अम्बो जुसी चाहिँ अति भएको छ है।
गद्दारी करता है करते।
तातो तातो
चेयर्स है गाइज।
अब गद्दारी त भन्दिनँ।
हो, त्यो भएर त प्लेटमा यसो गरेर झिकेर खाने भनेको।
रोजलिन, रोजलिन, गद्दारी कस्तो थियो अस्ति लडेर गद्दारी।
मिरिया पनि त्यसरी नै खा।
ए लु यति नै पहिले यति खाइसक्छु।
तातो झन् अहिलेको त
अति जुसी दामी। बाबा लु अनेस्टली भन्नुहोस् कस्तो लाग्यो?
अलिक सेलियोस् न।
दामी मोमो भन्ने।
हो
सबै मान्छेहरू आज चाहिँ सपना पुरा हुने भयो।
अमिता मोबाइल सानो पाए।
सपना पुरा भयो सानीको।
लु हेरौँला कति खानुहुन्छ, कसले कति कति प्लेट खाँदो रहेछ हेरौँ।
यस नाना,
तातो छ है।
अति तातो।
आम्बो, तर कस्तो मिठो लाग्यो हो मलाई साँच्ची क्या। अबदेखि त 10-15वटा कहिले कहिले मुकबाङ गर्दाको लागि क्या गर्नु पर्यो भने मोमो यस्तोहरू बनाएर एकैछिनमा हुने रहेछ।
अचम्म लाग्यो मलाई आज है।
किन
पानीमा पकाउँदा पनि तातो हुँदो रहेछ होइन? पानीमा पकाउँदा पनि तातो हुँदो रहेछ होइन?
यसले नबुझेको
बुझिनँ?
होइन क्या नाना, पानीमा पकाउँदाखेरि पनि तातो हुँदो रहेछ भन्नुहुँदैछ क्या।
पानीमा चाहिँ कसरी पकायो
जुसी भन्नुभएको, जुसी हो।
आगोमा पकाएको थियो, पानी मात्रै हालेको रहेछ।
कैसे कैसे लोग रहते हैं।
बुझिनँ हौ, अलि मजाले भन्नु न क्लियरली बुझ्ने गरी।
कोनि है बिर्सेको कुरा।
यस्तो अरे क्या, पानी हालेर पकाउनु भएको अरे।
तर टेस्ट अर्कै छ कहाँ, अचार पनि त्यस्तै मिठो।
अनि बजारको जस्तो कहाँ हुन्छ त, घरमा केही न केही राम्रो, उहाँ त मासुको गन्ध मात्रै हुन्छ।
अँ प्याज मात्रै दे.
होइन क्या, मलाई पहिलातिर क्या हजुरहरूले मेरो रेसिपी गर्नै दिनु हुँदैन थियो नि, मोमो मसलाहरू यताउता हालेर म भन्थेँ नि यसरी खानुपर्छ भनेर, अनि म चुप लागेर बस्थेँ, भिडियो मात्रै गर्दै हिँड्थेँ।
ढुट्टेछ सबै।
ठुलो पनि कत्रो कत्रो छ नि हौ।
सास त फेर्न दिनु।
फेरि मैले अलिक पातलो पनि बेलेछु कि।
गाइस कस्तो मिठो भयो हौ सानी। How's the momo?
सासै नफेर्ने हालिदिनु छ।
किन चाहिँ सास फेर्नु त?
सास फेर्यो भने मान्छे मर्दैन ठाउँको ठाउँ।
अरू बेला बनाउनु पर्यो भने एकैछिनमा हुने रहेछ, योभन्दा थोरै बनाउनुपर्छ क्या अर्को पालि चाहिँ।
किन थोरै यति त बनाउनै पर्छ नि।
गाइस कस्तो मिठो भयो। म भिडियोमा आउँदैछु कि छुइनँ पनि थाहा छैन, आउँदैछु होला नि।
अलिकति हेर न
तिमी त किन आउनु पर्यो जहिले तैँले वाक्क लाग्यो।
ल ठिकै छ।
त्यस्तो त नभन्नु। अनि भ्लग बनाउने नाना हो होइन बाबा?
अलिकति आइज, अलिकति यता यता आइज, पछाडि नबस्ने यस्तो यस्तो
अनि भ्लग बनाउनुहुन्छ नाना?
रोशन अलिकति आउनु न।
अँ साँच्ची भ्लगर चाहिँ को हो?
भ्लगर यो घरमा को हो?
सिजलिङ रैनी।
ए सबैजना म बाहेक सबै भ्लगरै भ्लगर।
सबसे मिठो मोमो कसले बनाउँदो रहेछ म घरमा?
हजुरले कति धेरै जुसी।
त्यति भनेन भने त नेक्स्ट टाइमबाट त पाएको पाइ हो
धेरै जुसी पनि भयो।
त्यस्तै त मनपर्छ। गुरुङ इटिङ च्यानल नानाले पनि यति धेरै जुसी अनि टोक्दाखेरि सुर्र रस आउने जस्तो बनाउँछ।
मुकबाङ उहाँको चाहिँ।
त्यो त सुँगुरको बोसो हो।
पोर्कहरू खानुहुन्छ, अहिले त खानु छोड्नु भयो
कसले?
नानाले। ठिकै भयो भ्लगहरू गर्नुभएको। मैले अस्ति भेट्दा पनि हाम्रो पनि त्यस्तै कुरा भएको क्या। अहिले त अलिकति
अब खानु त खाइन्छ नि हौ, पछि पनि हुन्छ होला नि हौ।
आज ए
आम्मामा
कस्तो हुन्छ भने मलाई, म पहिला वाइल्ड जे पाइदिए नै खान्थेँ होइन,
अलिक आफ्नो
तर जब हेल्थ कन्सियस अलिकति भए पनि हुन्छ, म त्यस्तो हेल्थ कन्सियस त छुइनँ, आफै डर लाग्न थाल्दो रहेछ।
म त मुनि मुनि खाँदैछु।
त्यो जसले पनि त्यो मुकबाङ गर्ने त्यो भ्लग नि, म जसको पनि डर लाग्छ। त्यो पिरोहरू खाएको अनि त्यो बोसोहरू खाएको, म त झन् साँच्चै सुँगुरको मासु खान्न कि, अनि जुसी त केही खानै सक्दिनँ। यो त कस्तो म्याक्क भइसक्यो।
हो, म पनि धेरै
बोसो त म केहीको नै खान्न नि त, कुखुराकै मासु खाए पनि बोसो त म त
अर्को पालि चाहिँ पानी नहाल्नु पऱ्यो यति।
अनि कुखुराको मासु तारेको तेल त पिउँछ त गुट गुट।
कहाँ पिएौ नभएको कुरा।
नाना नाना मुनि मुनि कति धेरै जुसी छ।
ओप्पी बनाइदिएको है मोमो चाहिँ। रेसिपीमा केही पनि छैन क्या, किमा, प्याज, नुन, अजिना, थोरै सोया सस, अदुवा लसुनको पेस्ट,
मसला
त्यति नै,
त्यति नै। अरू के हाल्यौँ?
त्यति नै नि, अरू के।
प्याज
प्याज त सुरुमै भने त। बाबालाई लु भन्नु नढाँटिकन होइन, अहिलेसम्मको मोमो बनाएकोमा कुन मिठो लाग्यो?
अस्तिको बिर्सिहाल्यो, पहिला खाएको, यो मिठो न मिठो छ।
सानीलाई भन्नु कहिलेको मिठो लाग्यो?
नाना।
मिरिया
अस्तिको।
कुन अस्तिको?
माइली भापीहरू पनि हुनुहुन्न थियो, त्यही त यत्रो आरीमा बनाउनु।
तर त्यति बेलाको त टेस्ट पनि बिर्सेँ। मैले चाहिँ सुन्न चाहेको आजको भनेको थिएँ, किनभने मैले बनाएको थिएँ नि त होइन। अब पाउँदैन है अर्को पालिदेखि।
ल नाना, मैले त भनेँ त नि।
म त ट्रुथ नै भनेको।
नाना, त्यो पोर्कवाला चाहिँ मलाई मन परेन, जबरजस्ती खाइसकेको।
ए 42 वटा खानेको, 42 कि कति?
ल नाना, यत्रो ठुलो ठुलो बनाउनु भएको छ नि।
ए 42 होइन, 23।
त्यो क्या दुइटा खाएको थिएँ। ल त्यत्रो यत्रो यत्रोहरू म खान सक्छु?
माथि बसेर पो खानुपर्ने रहेछ।
कहाँ है?
कहाँ माथि?
रेलिङमा।
ए ठिक छ,
एकपल्ट त माथि बसेर खाएको छु माइली भाउजू।
ए ठिक छ हौ बुढा।
बुढी।
म मामालाई आउँदा, म मामालाई आउँदा।
निकाल निकाल, निक्ल्यो निक्ल्यो भने।
म त हो कतिवटा खायो हौ, गनी गनी खानुपर्छ त।
म त भर्खर तिनवटा हुँदैछ। काँक्रा चाहिँ खायो बरु दुइटा।
नसक्नु भएको। कोक खाऊँ न त।
बोसोहरू खानै सक्दिनँ।
कोक खाऊँ न।
मेरो छवटा भयो।
कोक स्प्राइट
मसँग 8
कोक।
को
7।
8।
मलाई तर अहिले त यो कोक भन्दा डाइट कोक पो मनपर्छ हौ, कस्तो मिठो हुन्छ।
कुन हो डाइट कोक चाहिँ?
डाइट कोक अर्को के सुगर धेरै त्यसमा अब हुँदैन, तर
म त नल्याऊ है बुढी,
सुरु सुरुमा त्यो मन पर्थेन, अहिले त त्यो पो मनपर्छ।
म त्यस्ता कोक सोक केही खाँदैन, जङ्क फुड।
नाना अचार म पनि नखाने।
नखाने रहेछ। त्यसो भने नानाले मात्रै सानो
नाना अचार।
लिनु न,
उयो पनि नखाने अरे।
सानै ल्याउनु न त।
मलाई नि अहिले किन किन साथी, अहिले नि मलाई कोक स्प्राइट अलिक टाढा नखानु अरे। ए ल सारेर खा, ठुलो पनि छ छन् त।
एक्लै खाने मान्छे किन ठुलो चाहियो? कोही खाँदैन अरे, किन ठुलो चाहियो?
भनेको
नाश पार्नु। अप्सराको इन्जिन दह्रो छ, अल्लारे बल्लारे मान्छे।
के भन्नु?
जुस हेर्नु न यहाँ मुनि राम्रो भयो।
हजुर खानु,
यो बोसो काट्नुको लागि खाएको क्या।
ल कि भात पनि खाइछ नि।
तर भातमा खानु पर्ने थिएन चोसे।
मैले पनि भन्नु बिर्सेछु।
पुग्यो नि, धेरै भयो जुस।
जुस।
सानीले खाएको देखेर मलाई डर लाग्यो। My God,
momo त उस्तो नम्बर वान हो नि त फेरि।
पेटै दुख्यो।
नानी पेटमा हुँदा चाहिँ के के खानु मन लाग्छ धेरै, त्यही धेरै केटाकेटीले पनि मन पराउँछ क्या।
पेट सानी
मैले मोमो थोरै खाएँ त।
धित मरिन्जेल खानु, अर्को पालिबाट मोमो भन्दा म्याक्क हुने गरी क्या, तर कहिले हुँदैन सानी त्यस्तो।
खाएको दिन मात्र हुन्छ अनि फेरि अर्को दिनदेखि खानु मन लागिहाल्छ।
ल्याउ न भित्रको भाँडाको।
अघिल्लेको।
सक्यो, ठिक्क भयो नि। दुईजनाले खानुभएको देखेर मलाई त डर लाग्यो पो।
नानी उयो रस पनि पिउनु पर्छ ल भरे।
बे
नखाने
म त अहिले कि खानु सक्दिनँ बरु साँच्चीकै। म अब उयो गरेर त्यो पुरा उयो नि हुँदैन होइन, अलिअलि कहिले कहिले क्रेभिङ हुन्छ, त्यति नै ठिक छ। नमस्ते भगवान्, मेरो बडीले पनि मलाई दिँदैन कि लाइक खा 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 पनि भन्दैन हो, त्यसमै खुसी।
पानी ल्याइदिउँ ल।
मिरिया, ओइ मिरिया, बहिनीलाई पानी ल्याइदिए त।
यसरी खाए पछाडि उयो पनि
खै कतिसम्म एउटा खान्छु ल। आउनु आएको थिएँ।
टाइटल पनि ल्याइरहेको छु, सानी र बाबाले चित्त बुझ्ने गरी खानुभयो। हेरेको हेरै भयो म त।
खाना खा जम्मै खा।
ल काँक्रा ल्यायो होला।
नाना नाना।
नाटक नगर्ने रहेछ चाहिँ।
बाबा मैले देखेँ।
नाना सबै सिद्धियो त। ए एक्टिङ।
कस्तो ठिक्क भयो नि। मिडिया छक्क भएर हेर्दैछ।
कसरी चाट्नु भएको बाफ्रे,
मुखमा मुखमा
अब यो त बरैलाई
चुयो हौ।
अन्जान हुनुभएको के।
बरा होइन नि।
मेरो त पेटै दुख्यो खाँदा खाँदा, पेटै दुख्यो खाँदा खाँदा।
भयो यो कोक पनि।
10वटामै पेट दुख्यो, 8वटामै पेट दुख्यो।
मम्मीले खान्थ्यो होला, कस्तो छिन् भने
म खानु भएको
मलाई त्यो अलिकति उयो त्यो के अरे जुस उयो भएर पो त दिङदिङ भएर पो त त्यो बेसी बोसोले।
खाएको।
अघायो त।
म त अब धेर खाएँ नि हो, कहाँ हो त म
सानी अगायो नि।
मम्मी रोजीलाई सोध्नु न। यस नाना।
त बेलुका बेलुका नखाने मान्छे, मासुको गन्धले लोभले खाएको।
म अझै अरू के के रेसिपीहरू के के बनाइदिन्छु अब जागर चलेको दिन।
त्यसो नभन है, रोजिन त खोज्ने।
ल सानी हो फेरि मलाई नहताराउनु नि, मेरो आफ्नै मनमर्जीमा मलाई मन परेको बेला गरिदिन्छु।
म त एक दिन खान जानु मन लागेको छ।
क्याप्सी कहाँ?
होइन, किमा नुडल
किमा नुडल त कहाँ मिठो पाउँछ हौ, आत्मारञ्जनमा धरान गएको बेला। ल अब
एकपल्ट त्यो पर बिर्तामोडमा खाएको नि, सुरुपल्ट खाँदा कस्तो मिठो, पछिल्लोपल्ट खाँदाखेरि चाहिँ मिठो थिएन हौ।
मिठो छैन
सुरुपल्ट धेरै मासु भएको दियो होला।
बिर्ता मोडमा त। तर साँच्ची भनेको यो चाहिँ दामी पाउँछ यार भन्ने चाहिँ
बिर्तामोडमा के दामी पाइन्छ? म त्यो चाहिँ अझै मनपर्छ।
थाहा छैन। म बिर्तामोड नगएको कहिलेदेखि हो थाहा छ मम्मी?
के मनपर्छ?
न्यु
एक वर्ष।
उयो
इयरमा जनवरी 1मा गएको थिएँ नि म दादाहरूसँग। January, February, March, April, May, June, July, August, 8 महिना भएछ बिर्तामोड नगएको। ए
मलाई त्यो उयो चाहिँ बिर्तामोडको चाहिँ साह्रो मिठो लाग्छ हौ। ऊ चाहिँ के अरे
हो त, कस्तो छिटो 8 महिना भएको नि तर।
अचार पनि कति मिठो।
अम्बो म के त ब्ल्याक ड्रेस लगाएर गएको थिएँ नि।
हो,
हो अम्बो 8 महिना भयो यार बिर्तामोड नगएको। पहिला एक दिन एक दिन एक दिन नछुटाइ जान्थ्यो यार, बासै उता हुन्थ्यो। अब मापेहरू आएपछि मात्रै, पेमा सुस्मिताहरू आएपछि मात्रै। तर पहिला जतिको त गइ त हुँदैन कि, किनभने आफ्नो आफ्नो काम हुन्छ। तर पनि कहिले आउँछ हो
अब एक दिन जानुपर्छ उयो खानु, बिरयानी।
के बिरयानी त घरमै बनाइदिइहाल्छु नि हौ,
त्यो इन्डियन बिरयानी साह्रो मिठो लाग्छ।
घरमै बनाइदिन्न भन्नु त अस्ति नै त्यो होटलको भन्दा मिठो भएको थिएन, बनाइदिइहाल्छु नि। तर मलाई जाँगर चाहिँ चल्नु पऱ्यो है फेरि। जाँगर न सागर खाने बेला आगर।
अनि उयो चाहिँ मलाई साह्रो मिठो लाग्छ।
के
त्यो के पो थियो नाम बिर्सेँ।
पखेटा
अँ पखेटा विङ्स के भन्छ नि।
विङ्स।
अँ
बाबाले यस्तो यस्तो अरे।
हो, त्यो चाहिँ मिठो लाग्छ खानु।
म त होटेलमा खाएको भन्दा त घरमै मिठो लाग्छ हौ।
के अरे बाबालाई के हुन्छ अरे?
म त होटेलमा भन्दा त घरमै मजा लाग्छ, ल्याम ल्याम आफ्नो तरिकाले खाइन्छ। होटेलमा त लाज पो लाग्छ।
होटेलमा के लाज, पैसा तिरेर खाएपछि
लाज लाग्छ?
पैसा तिरेर मात्रै भनेर हुन्छ बुढी?
म त लाज लाग्दैन।
के हुन्छ त?
चाटी चाटी।
आनन्दले झ्याम झ्याम कस्तो स्वादले खान्छ यहाँ।
अस्ति नै मलाई त्यो डक्टरकोमा लग्यो नि यसलाई अस्ति, त्यतिखेर पर खाजा खुवाउनु लग्यो, खायौँ होइन। अनि हो त्यो विङ्स हौ, अनि हो त्यो त एउटा त खानु सक्यौँ न माइली भान्जी र मैले होइन। अनि प्लास्टिक अलग्गै मागेर बोकौँ न भनेको पनि के हुन्छ त बोक्दा नि।
थ्याट, किन बोकिराख्नु?
एउटै मुला चाहिँ कस्तो सकिँदैन हौ बल नि।
अनि कस्तो लोभ लाग्दो थियो नि हौ।
म त टन्न अगाएर नि पर भन्दै चार पाँचवटा त
ल म विङ्स, स्पाइसी विङ्स पनि घरमै बनाइदिन्छु। ल
एक दिन बनाउनु न हो त्यो हो त्यो
ल बनाइदिन्छु हौ म, साँच्ची हो।
नबना।
किन
यो माछा मासु धेरै खानु हुँदैन हौ।
नखानु न भोलि अनि मासु के अरे 1 केजी यस्तो भन्नुभएको छ अरे त हजुरले त। जहिले जता पनि सुँगुर काट्छौ 1 केजी मेरो घरमा टक्रक्क मैले नभनिकन नि
होइन, अनि भन्दै त मैले नल्याइदिनु भनेको छु।
को माग दाजु
ल्याइदिनुहुन्छ अरे।
पुच्ची माग्दैन नभेटेको थिएँ पहिला पैसा पनि दिएँ, म खाँदिनँ
अँ अघि भन्नुहुँदै थियो अनि
ए दिनुभयो।
त्यहाँको मासु सासु नल्याइदिनु भइहाल्यो।
होस् म भनी त सकेँ ल्याइदिनु भनेर, तर त्यही पनि यसरी अरे मेरो हाम्रो घरमा भन्नुभयो भनेको कोही पनि थिएन, तर तिम्रो बाबाले भन्नुभएको छ जहिले पनि सुँगुर गाउँमा काट्दा 1 केजी नसोधिकन ल्याइदिनु भन्नुभएको छ अरे। अब ल्याइदिनु भए पछाडि खानै पऱ्यो, खानु न नि हजुरहरू।
तर बाबा नखानु पर्ने हो क्या खासमा चाहिँ त्यस्तोहरू चाहिँ।
त्यही त भन्छु, अब तिमीहरू तेलै तेल पिउन लाउँछु मोमो पकाएको अरे।
मम्मीले तर धेरै तेल चाहिँ हाल्नुहुन्छ नि, थाहा छ, अरू बेला सब्जीहरूमा पनि।
होइन, सुँगुरमा तेलै नहाले नि बोस आउँछ नि।
सुँगुरमा कहिले बोसो तेल हाल्दैन त।
अनि खाए पनि दुई पिस जति खाने हो क्या, भक्कु बोसो खानुहुन्छ अनि।
अनि अरूले सकिन्छ जस्तो लाग्छ।
होइन होइन, यसो बोसो
को अरू को खान्छ यहाँ घरमा, लु भन्नु त।
सानी तिमी
बोसो सानीले,
तात, म खान्छु मासु, म दुई पिस बाहेक खान्छु, तिन पिस बाहेक।
बोसो सानीले खाँदैन बन्दा।
अनि उता कता कता घुम्न गएकोलाई त तिम्रो यति निधार मात्रै देखिन्छ भागले छोपिएर।
बाबा लु कसम होला, त्यो कहिले कहिले त्यो त्यस्तो देखेको मात्रै मम्मी नि म भन्छु त है, भिडियोमा पुरा धेरै खाए जस्तो लाग्छ होला, तर
पहिला पहिला जस्तो खाँदैन है, पहिला जस्तो खाँदैन।
खोर्सानी खोर्सानी सरी रातै रातो, चाक पनि नपोल्दो रहेछ।
खाँदिनँ हौ म, खानु मन लाग्दैन, खानु पनि मन लाग्दैन।
पहिला पहिला चाहिँ खान्थ्यो है डरै।
कस्तो खानु
बरु सल्लाह गरेर हामी घरकै जम्मैजना शाकाहारी हौँ म।
हुने लु।
म त आफै भए पनि कुखुरा काटेर खान्छु।
म त मान्छे
मेरो फेभरेट लोकल कुखुरा र माछा हो। माछा बजार गएर किनेर ल्याउँछु र आफै बनाएर खान्छु। कुखुराको कुखुरा एकजना कसैले काटी माग्छु, आफै बनाउनु आइहाल्छ, फोर्नु आइहाल्छ।
हामी काट्नु त काटिहाल्छ।
बाबा हामी 1-2 महिनाको लागि भेज हौँ।
म त सक्छु, म त सधैँ लागि हुँ कि जस्तो लाग्दैछ मनमा।
सरी, तर म त फेरि बाहिर गए पछाडि त फेरि हुँदिनँ नि त, सक्दिनँ।
तिमीहरू सिनो खाने पऱ्यो नि त।
छ्या गिद्ध बाबा, तर होइन नि,
गिद्ध पनि के भन्नु, कुकुर भन्दा नि हुन्थ्यो त, कुकुरले नै खान्थ्यो त।
छ्या बाबा, तर म घरमै बसिराखेँ भने चाहिँ नि होइन, यसरी भएको भने चाहिँ म सक्छु नि फेरि, मलाई केही खानु मन लाग्दैन, केही नै पो खानु मन लाग्दैन त।
म त अझै त वाक्क लाग्दैन।
म त खानु मन लाग्छ कहिले कहिले त।
विङ्स पुरा खानु मन छैन त?
विङ्स चाहिँ म मजाले खानु मन लागेको छ।
म बनाइदिन्छु विङ्सको रेसिपी हेरेर।
खानु हुँदैन हौ, अरू दिन बर्ड फ्लू आएको छ।
बर्ड फ्लू
त्यही भएर त ब्रोइलर चाहिँ अलिक नखानु खानु मन लाग्दैन, तर आज खाइहालेँ। कतिमा नि लु रोशन, हामीले त अहिले चाहिँ खाइयो, यता त
अनि त्यस्तो हो भने त नि अहिले पनि खाइयो त नि।
कस्तो कस्तो कतिमा अस्ति भर्खर कान्छीहरू आउँदै के कहिले को को आउँदा पकाएको होइन,
छैन नि त बर्ड। कान्छीहरू आउँदा माछा होइन ल्याएको
को कान्छीहरू आउँदा?
को को आउँदा
पर्भा र ज्वाइँ।
ए त्यति बेला माछा खानु भएको थियो?
होइन, अर्को को को आउँदा पकाएको होइन, को पो आएको थियो।
अङ्कलले चाहिँ माछा मन पराउँदो रहेछ नि त माछा।
अब त अङ्कल पनि जानुहुन्छ होला
अस्ति नै गुरुहरू यहाँ ऊ साडी लाउनु आएको बेला, त्यतिखेर, अहिले हो, त्यतिखेर त छैन हौ।
त्यति बेला। थेत, म त
होइन, सिनो खानु पनि हुँदैन, नर्काको ज्यान मार्छ।
ल नखाऊँ न त लु, ल हामी कसम लु यो खाने बाचा गरौँ बाबा।
होइन, कसम चाहिँ नखाउँ न,
ऊ बाचा
विश्राम गरौँ न भन्ने कुरो
कसले भन्दा रोशनले खाँदैन मासु।
त्यही त होइन, तर बा फेरि अस्ति भन्दा मोटाउनु भएछ है।
होइन,
अँ
छैन।
पहिला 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 जस्तो चाहिँ, तर बाबाले मासु खाने पहिला पहिला न 1 केजी ल्याउँछ त चर्लक्कै हो।
अबोई अँ हौ, खानुहुन्थ्यो, मै छक्क पर्थेँ नि, डर लाग्थ्यो नि मलाई बाहिरतिर हाम्रो किचन हुँदा त्यति बेला त मासु त राम्रो।
चर्लक्कै।
त्यो पनि सुँगुरको बसी बसी खायो।
मेरो मम्मी कति राम्री हौ।
त्यो के भन्छ, पहिला पहिला त पहिला पहिला हेर्नु हुनेहरूले त थाहा छ नि त, हाम्रो किचन माथि थियो सिँढीमा,
त्यति बेला पनि दह्रो खानुहुन्थ्यो हौ,
सिँढीमा पकाएर झारेर यहाँ खान्थ्यो। अहिले माछा मासु अलिक पातलो खाइन्छ
पातलो त खाने हो त नि।
भन्दा नि सुँगुरको मासु त छिटो छिटो नै ल्याइराख्नु त।
तर हामीले के हाम्रो किचनको नि पकाउने स्टाइल पुरै चेन्ज गर्नुपर्छ मम्मी अब।
कता कसरी
हेल्दी क्या, उसिनेरहरू हुन्छ नि, अब कस्तो मिठो त हुन्छ नि अब ग्रेभी स्रेभी तेलहरूमा त आम्बो कस्तो मिठो बनाउनुहुन्छ मम्मीले, तर के गर्नु
ए मतलब अहिले चाहिँ खालि सानो त खालि ग्रेभीसँग खानु खोज्छ,
अनि त्यस्तैमा बानी गराउनु भयो, पिरो पिरोहरू सबै टक्क बनाउनुहुन्छ नि त।
अरू सब्जीहरू पनि।
पिरो चाहिँ अलिक हाम्रो धेरै बढिराखेको छ।
हजुर
पिरो त
पिरो चाहिँ हाम्रो घरमा
पिरो बढिरहेछ, अनि फेरि सब्जीमा हाल्नुहुन्छ नि त मम्मी, नहाल्नु न।
जहिले बानी भइएछ कि सब्जीमा नहाल्दा त। अब चाहिँ सब्जीमा नहालेर अचार मात्रै चिटिक्क बनाउनु पऱ्यो भन्दैछु फेरि अलिकति अब के अरे
तर अचार बनायो भने अलिक केही न केही कम नै खाइन्छ सब्जीको भन्दा।
हो हो,
फेरि माछाहरू उयोहरूमा त उयो पिरो हालेको मिठो लाग्छ नि त।
दामी, अस्ति चाहिँ दामी बनाउनु भएको थियो अम्बो, बब्बाल के हाल्नुभयो त्यो?
हो, त्यस्तै नै हो जहिले होइन त। त्यो अर्को तोरी,
नसुनाऊ है, कसैलाई सुनाउनु हुँदैन।
ल तोरीको दानामै त पकाउँछ नि त। अर्को अनि के अरे उयो पकायो भने पनि ग्रेभी पकाइदिनु मन लाग्छ, त्यस्तो अलिअलि पिरो हाल्यो भने मिठो हुन्छ जस्तो लाग्छ।
आइ म त बुढी धेर भयो। अँ त्यो मिठो होस् भन्ने टाइपले गर्नुभएको।
करेला त, करेला अचेल त करेला त सुक्खा खालको त कहिले पकाउँदिनँ त, खालि ग्रेभीवाला।
अँ मिठो हुन्छ नि। अन्त जहिले ग्रेभी फेरि, तर दामी हुन्छ है मिठो अम्बो। त्यही भनेको त मैले मम्मीले पहिला भन्दा अहिले दामी पकाउनु हुँदैछ भनेर। कसरी?
ए मेरो बुढीले त उहिलेदेखि नै मिठो
त्यो त उहिले भने मात्रै।
त्यति नभनिकन त भातै पकाइदिनु हुँदैन अनि भन्नु परेन।
पकाउँथ्यो होइन, हातै गुनिलो छ हौ बुढीको त,
हो हो, त्यति नभइकन त अब खानु पाए पो त नि, त्यही भएर हो। कसले पकाइदिनुहुन्छ?
कस्तो नपाउनु हौ।
कसले पकाइदिनुहुन्छ? अस्ति माउली घर गएको बेला एक छाक भात खानुभयो बनाएर, त्यति बेला त बार्नु भयो कि, तर नबार्नु हुँदा पनि त
अनि बार्नु परेन,
नबार्नु हुँदा पनि उता सुरुङ्गामा किन्नु।
म त यस्तो कुरामा त लास्टै न्यामी पो छु त।
अस्ति हामी उमा जाँदाखेरि 10 दिनमा मात्र आयौँ नि यहाँ बाबा अगाडि होइन, पर सुरुङ्गामा किनेर खानुभएछ भात।
भात
म त लास्टै न्यामी छु नि त।
मलाई चाहिँ अरू बेला होटेल होटेल उयो गरेर खान्छ भन्नुहुन्छ।
पनि तर मासु पनि तर 3 पिस मात्रै दिन्छ अरे, अनि ग्रेभी होला ए मासु।
माछा
धरानमा कि 150 रुपियाँमा माछा भात पाउँछ कि, कस्तो मिठो।
यहाँ 200 पिस, यहाँ त 200 पिस।
तर हामी त खाँदा खाँदा न्याक्क भयो। 150 रुपियाँमा नि हौ, दामी पाउँछ मिठो।
कस्तो नि, दुई पिस माछा हुन्छ र होइन?
अघि खाँदा चाहिँ यस्तो गर्छ
कहाँ दुई पिस हौ, लामो माछा नै। अँ ओभर सस्तो पाउँछ त्यो रत्नचोकको छेउमा।
माछा त। त्यो यता त कसै कहीँ पनि त्यस खालको त पकाउँदैन होला हौ त्यसो।
कहाँ
पर मलेसियामा कान्छीले पकाएको
त्यो के चाहिँ पकाउँथ्यो त्यो तारो अनि त्यो टमाटरको सस बनाएर चिनी हल्का हालेर माथिबाट लतत्त पारेको रातो खुर्सानी।
मसला के लाग्छ, माथिबाट लततत हालेको हुन्थ्यो उयो मुङ्ग्री माछा सर्लक्क सर्लक्क कम्ता मिठो हुन्थेन हौ।
लु मम्मी र बाबाको गफ सकिँदैन गाइज, यस्तै हो होइन कुरा कुरामा।
कुखुराको घाँटी
अनि आया पेट धेर भयो, म त सुति पो हाल्नु मन लाग्यो।
के एउटा पेट थियो दुईवटा भएको छ अहिले।
अलिक छिट्टै सुत्नु बानी हो।
होइन ल आजकल छिटो त सुत्छु नि, आजकल मेरो बोल्ने पनि कोही छैन। हेर्नुहोस् गाइज, सिङ्गल लाइफ रक्स होइन, अब खतरा गरी चिलमा आफ्नै पारामा नेटफ्लिक्समा त्यो मुभी अरू अरूमा पनि मुभी खोज्दा खोज्दा खोज्दै निद्रा लाग्न थाल्छ होइन। अनि हेर्ने टाइम पनि हुँदैन, अनि रिल्स स्क्रोल गर्छु गर्छु, बरु टिकटकमा त्यो हुन्छ नि एआईवाला भिडियोहरू एपिसोड एपिसोड हुन्छ नि, त्यस्तो चाहिँ हेर्छु, पुरा हेर्नु मजा आउँछ होइन। अनि त्यो हेर्दा हेर्दै सुत्छु।
अस्ति पनि 12 बजीसम्म गुनगुन गर्दै अस्ति।
12 बजे ए अस्ति एक दिन
हिजो चाहिँ छिटो सुत्यो।
हिजो छिटो सुतेको थिएँ 12 बजेसम्म भन्दा अस्ति कोसँग बोल्दै थिएँ, मलाई याद आयो।
छिट्टै 9 बजी त सुत्नै पर्छ, तर आज अलिक ढिलो सुत्नुपर्छ बुढा,
किन
किन
अब ढिलो खाइयो नि त।
अहिले नै त सुतिहाल्नु त हुँदैन, तर म त सुतिहाल्छु होला जस्तो पनि लाग्दैछ। मेरो सामान पनि आएको छ, अहिले अनबक्स गरिहाल्नु पर्यो।
अचेल अलिक ढिलो हुँदैछ हाम्रो नि।
के
पहिला त उज्यालो उज्यालोमा भात खाएर उज्यालोमा त सानी र म त पर
के बताउनु
अप्सरालाई अप्सरा अप्सरा भन्दै 1-1.5 घन्टा त भइ नै हाल्छ नि।
पहिला है,
अहिले न त हामी त 6:30 बजी 6 बजी ट्याक्कै खान्थ्यौँ
अहिले हो त आउनुभन्दा अगाडि 6, 6:30 त खाइसक्थ्यौँ होइन, उज्यालोमा त बहिनी र म त पर पर पो पुग्थ्यौँ त।
अनि यिनीहरू घुम्न जान्थे।
छ्या त्यस्तो पनि हुन्छ, तर
अनि घुमेर
कस्तो हुने हो,
छिट्टो खानु अरे खानु त।
आयो, अनि हात खुट्टा दियो नि सर्लक्कै
6 बजीभन्दा अगाडि खाइसक्नुपर्छ।
छ्या यो कोक मिठै छैन। ल गाइज, हिजो मोमो खाँदा खाँदै यहाँ गुड मर्निङ पनि भयो होइन। अनि यहाँ मम्मीहरू चाहिँ अब जानु लाग्नु भएको छ कहाँ, जङ्गल
जङ्गल च्याउ खोज्न, कुखुरा च्याउ
च्याउ खोज्न। अँ कान्छा ऐ
दोकान जानु अरे। लाउनु थियो मम्मीले बोलाउनु भएको।
मम्मी दोकान चाहिँ थुनेर जानु है तर।
कुखुरा बोक्नु दोकान थुनी त राख्छु त अनि को
कुखुरा
कस्तो गर्नु हजुर, मोमो हट्नु लगाइ लगाइ यार, चिप्लिनुको लागि क्या।
चिप्लिनलाई हो मोजा जुत्ता खोलेर मोजा लगाएर
अँ अनि जुत्ता, अनि अस्ति उयो पनि त के अरे उहाँ पर हाम्रो निरुको छोरा जुत्ता खोली माग्यो माग्यो होइन, नाटक पारेर चिलायो कि चिलायो भन्दै लास्टमा त त्यो स्लाइड गर्नुको लागि पो रहेछ जहिले।
एकछिन अब एकछिनमा बाँध्छ। बहिनी काँक्रा पनि अलिकति ल्याउनु त, काँक्रा
नाना अनि अस्ति नै होइन मिताङका स्कुलमा क्या
हजुर
काँक्रा चाहिँ काटेर मात्रै बोकेन होला।
स्लाइड खेल्दै थियो होइन, भरे लास्टमा त
स्कुल नभन्नु न सानो स्कुल।
टुटुलको यत्रो उठाएर आएको।
ए हो, भेरी गुड, टुटुलको उठाउनुपर्छ अझै फटा।
अनि
हेर न एकैछिन बस्दैन स्कुलमा पनि यस्तै गर्छ अरे।
ल ल स्कुल जाने बेलामा कुटे खाइस्।
कति चुङ उडिसक्यो।
ल ल पड्क्यो पड्क्यो मम्मीको हातको। कति एकछिन नचली बस्दैन गाइज, एकछिन उफ्रेको उफ्रे पिटिक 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 पिटिक।
लुना कहाँ आएको?
लुना लु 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 लुनालाई पनि फेरि ला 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 नगरे बिस्तारै छोड्दै छोड्दै खेलोस्। यस्तो गर्छ यहाँ हेर्नु न यिनीहरूको।
नाना पनि डग राखौँ न।
अनि बाबाले दिनुहुन्न त?
बाबाले भन्नुभएको होइन कहिले पनि मासु नखाने अनि भुटलाई नझर्ने राख्नु अरे।
अनि कसले मासु त खान्छै खान्छ, अनि पाले पछाडि कहाँ बच्चा जस्तो पो पाल्नुपर्छ त, डग भनेर कुकुर भए कुकुर जस्तो गरेर कहाँ पाल्ने, बेबी जस्तो गरेर पाल्नुपर्छ होइन? होइन किन चाहिँ उफ्रिँदैछ यो
नाना अब मन्डेदेखि होइन भाइ यतातिर आउन पाउँछ।
भाइ? ए हो उता आमै नि न्वारन गरेपछि कस्तो छ भाइ, हेऱ्यौ तिमीहरूले
एकछिन म तपाईँको
ल यो बाबुको हेर झोला,
कस्तो छ?
राम्रो
राम्रो सानो।
बाबु यो झोला के गर्नु?
हजुर
पुरानो त्यो फ्याँक्ने एउटा सुरुवाल छ मैले माथि
कुन ल्याइदिउँ? कहाँ छ
अँ ले न माथि उताको त्यो तेरो
त्यो भयो तन्की गएको वालाहरू?
जङ्गल जाँदा लाउनु क्या।
मम्मीले भन्नुभएको यहाँ कुन छ हौ? पुरानो सुरुवालहरू चाहिँ यहाँ थियो, त्यो यहाँ तल यस्तोहरू भन्नुभएको हो क्या। यसरी लुगा झिक्दाखेरि बिग्रिन्छ अब त्यो हरहरे होला नि यिनीहरूले देखेर।
कङ्गाईको गाडीले एउटा सर्पलाई टिपेर मार्यो अनि एउटा अर्को सर्पले त्यो भ्यागुतालाई खायो। कालो पहेँलो अनि खै कुन कलर थियो।
हो, अम्बो कसरी जानुहुन्छ हौ यस्तो गर्मीमा आन्टी? लास्ट अति पो गर्मी छ त। मम्मी ह्याट लगाएर जानुस्।
मामु, अनि नानाको पङ्खा पनि लगाएर जानु।
ह्याट। जुत्ता पनि अस्तिकै लगाएर जानुभएछ। अलिक मजाले गर्नु त, चिम्टी अलिक उयो गरेर आम्मामा सेफ हुन्छ नि अलिक।
आहा, मम्मी त अरे बापरे। पछाडिबाट केटा जस्तै देखिनु हुँदैछ।
म अस्ति झन् तिमीहरूले देखेको भए क्या बिल्ला गर्थ्यो, सेम केटा जस्तै देखेको थिएँ। भ्लग हेर कि केटा जस्तै थिएँ। खै तिमीहरूको गाडी त आएन त। म त आजकल त साह्रै छिटो उठ्नु थालेँ कि क्या हो है?
फर्केर सुत नानी।
होइन क्या, साँच्चीमा त आजकल म अलिक छिटै नै सुत्छु नि त, 12 बजीभन्दा अगाडि नै, 12 बजेतिरै, त्यही भएर पनि हो।
गाडी आयो, अब 3 बजे सुत्नु।
गाडी आयो?
रोहिणी, आइज छिटो, ब्याग बोकेर फेरि जाऊँ।
यिनीहरूको स्कुल जाने बेला भयो। लुना, लुना, हेर्दैछ। लुना र म घर पर्खिने।
लुनालाई पनि मैले गेट खोला गरिदिएको छु, र पनि यता आइहाल्छ म नभए।
बसोस् न अनि। ल मम्मी आन्टीहरू त जानुभयो जङ्गल। मैले भिडियो हिजोको कन्टिन्यू गर्नुको रिजन चाहिँ म त नि मोमो बेसी खाएर त्यो बेसी जुसी भएर मलाई कमेन्टमा भनिराख्नु भएको थियो धनियाँहरू पनि हाल्नु भनेर, तर सबैजना चाहिँ मोमोभित्र धनियाँहरूको टेस्टहरू मन पर्दैन क्या। अनि मैले चाहिँ हालिनँ। मिठो तर जुसीको त एक्सट्रिम जुसी। मलाई त भरे धेर खाइसके पछाडि त म त अब किन ढाँट्नु होइन, मलाई न्याक्क भएको जस्तो भएको क्या, त्यो बेसी जुसी भएर। पानी चाहिँ अबदेखि हाल्दिनँ, यतिकै अलरेडी नै ओभरै जुसी भयो, मिठो भयो। अनि मैले यसरी फर्स्ट टाइम आफ्नै रेसिपी त के, अहिले त टिकटक जिन्दाबाद नि, टिकटकको रेसिपीहरू तिन चारवटा हेऱ्यो, अनि त्यसपछि आफूलाई जुन सजिलो लाग्छ त्योहरू मर्ज गरेर गर्ने हो क्या। अनि त्यो सजिलो केही त थिएन, तर मिठो दामी भयो। अनि मैले चाहिँ हिजो भ्लग कन्टिन्यू त्यो लाइक यसरी क्यामेरा उठाउनु पनि नसकेको क्या, अब त्यो डिङ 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 भएर क्या। अनि त्यस पछाडि सुत्दिएँ। आजकल त छिटो सुतेर देख्नु छिटो उठ्छु नि। अब बेडहरू मिलाऊँ ओरौँ अनि यताउता झरौँ अनि भ्लग एन्ड गर्छु अनि अर्को स्टार्ट गर्नुपर्छ। त्यस पछाडि चाहिँ मेरो भ्लगको स्केड्युल मिल्छ। गाइज, म त नि होइन, आजकल जहिले पनि यसरी यो रुमहरू सफा गर्दा ओर्दा यताउता गर्दाखेरि बढार्दा ओर्दा गीतहरू सुन्दै लाउँदै, अनि मजाले मेरो स्पिकर छ नि त अहिले, अनि गीतहरू बजाउँदै सुन्दै उफ्रिरहेको हुन्छ होइन। अनि मेरो आन्टी त्यहाँबाट के भन्नुहुन्छ थाहा छ? म यहाँ बजाइरहेको हुन्छु अनि अब त भयो, कान दुख्यो, कान त दुख्छ नि त अभियसली, धेरै बजाएपछि कान दुख्यो भनेर बुढाबुढी जस्तै कान दुख्यो भनेर बन्द गर्नुपर्छ। अनि फेरि आन्टीले त्यहाँ किन न के अरे बन्द गरेको, बजाउ न, कस्तो मजा आइरहेको थियो भनेर भनिराख्नुहुन्छ। अनि अहिले पनि बढार्दै गीत गाउँदै नाच्दै गरिरहेको थिएँ। अब म यहाँ पनि नाच्नेवाला छु। गीत पो कुन बजाउँछ साला, सबै कपिराइटमा। कति बास्छ हौ तिमीहरू। मेरो प्लेलिस्ट। अब हामी मेरो ब्याट्री लो भने पछाडि अब यसलाई चार्ज गर्ने अनि अर्कोमा हामी फेरि नाच्ने, किन भन्दा मेरो त धेरै काम पेन्डिङ छ, खाना पनि खाएको छुइनँ होइन। तल आज त मम्मी जानुभयो नि त, अनि सबै यो पोचाहरू पनि लाउनु पर्ने छ यताउति। हामी रमाइलो गर्दै भेट्नेछौँ अर्को भिडियोमा। अनि अर्को भिडियोमा साँच्ची मेरो उयो पनि आएको छ, गिफ्ट। गिफ्ट के को gift? Gift from me to myself. मेरो नयाँ सामान पनि आएको छ। गेस what? त्यो चाहिँ कमेन्टमा भन्नु होला। अर्को भ्लगमा चाहिँ अनबक्सिङ भिडियो, अनबक्सिङ भन्दा मैले अनबक्सिङ गरी त सकेँ, म एकदम यसपालि चाहिँ एक्साइटेड भएको, तर म हजुरहरूलाई देखाउँछु, सेयर गर्छु के लिएँ कसो लिएँ भनेर। त्यो चाहिँ हामी हजुरहरूकै लागि, सबैजनाकै लागि छ। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला।